चाहिँ होइन, यो एउटा आइडिया मात्रै हुन्छ, तर म चाहिँ यस्तो बुझ्न चाहिँ चाहन्छु।
हेर्न चाहिँ पर्छ।
हजुर, यो एउटा यो यस्तो होइन, यो मेरो आइडियाले चाहिँ किताब हेर्नु पर्दैन कि यो किताबको नाम जान्यो भने भइगयो कि किताबको नाम जानेर अब यति यति चाहिँ गर्नुपर्छ होला सायद कसैको लागि
दर्शकवृन्द, उहाँलाई चाहिँ म चाहिँ यो कक्षा 3 अघि नै मैले भनिसकेँ। यहाँको चाहिँ एउटा म चाहिँ अब कुन एउटा पाठको चाहिँ अब एउटा पाठ म दिनेछु होइन। अब उहाँले लगभग अब सम्भवतः धेरै गरिसक्नुभयो होला यी कुरा। उहाँले सुरुमा पनि भन्नुभएको छ यो चाहिँ कुनै टुनामुना जादु होइन र यो कुनै ठुलो कुरा होइन, तर म यतिसम्म चाहिँ यो ट्रिक गर्न सक्छु मात्रै भन्नुभएको छ उहाँले। बुझ्नुभयो? ल ल
छ कि भनेर।
एकचोटि यता चाहिँ के हो, यो पैसा हो कि केही पेपर हो?
पेपरै हो, चिट हात हाल्न सक्नुहुन्छ।
यसमा चाहिँ पैसा अरू चाहिँ खास केही छैन होइन त? ल तपाईँहरूले यो म दोस्रो अनुच्छेदको दिएको थिएँ, उहाँले चाहिँ यही लेखेर आउनु भएको छ, के लेख्नु भएको छ है। अब यहाँ चाहिँ उहाँले मैले दिएको कुराहरू चाहिँ छ कि छैन भन्ने है। अब तेस्रो अनुच्छेददेखि नयाँ वर्षको पहिलो दिन थियो, यहाँ सेमै छ, नयाँ वर्षको पहिलो दिन थियो, तपाईँहरूले नै हेर्न सक्नुहुनेछ। र छिमेकमा मोची कुटेको आवाज सुनिँदै थियो, यहाँ सेमै छ, छिमेकमा मोची कुटेको आवाज सुनिँदै थियो, दुरुस्तै जस्ताको तस्तै छ यहाँसम्मै। दर्शकवृन्द, स्वागत छ यहाँलाई हाम्रो सम्पूर्ण मिडियामा। म मिलन खालिङ उपस्थित भएको छु। आज तपाईँहरूको माझमा हामीले एउटा संवेदनशील विषयमा चाहिँ छलफल गर्न लागिरहेका छौँ। केही महिना अगाडिदेखि मेमोरी किङ भनिएर चिनिएका विजय शाहीको धेरै पटक डेमोहरू देखिसकेका छौँ र उहाँ चाहिँ पटक पटक विवादमा पनि परिराख्नु भएको छ। र उहाँ जस्तै एकजना आकाश मोक्तानजीले पनि म यो काम गर्न सक्छु भनेर चाहिँ हामीलाई धेरै पटक उहाँ आफैले जानकारी गराउनु भयो र यो फर्मुला, केही फर्मुलाहरू म पनि भन्न सक्छु, यसको फर्मुलाहरू म देखाउँछु भनिसके पश्चात अहिले हाम्रो टिम चाहिँ धुलीखेलमा रहेको छ दर्शकवृन्द। र उहाँले भन्नुभएको छ म पनि यो काम गर्न सक्छु, यो चाहिँ केही सानो फर्मुला हो र यो तपाईँहरूलाई म जानकारी पनि गराउँछु भन्नुभएको छ। खास के हो त वास्तविकता र उहाँ आफै पनि डेमो देखाउनुहुन्छ अरे। हामीसँग एउटा किताब पनि तपाईँहरूले देखिराख्नु भएको छ, यो किताबबाट चाहिँ उहाँ डेमो पनि गर्नुहुन्छ। खास के हो त त्यो तपाईँहरूको माझमा देखाउनेछु। उहाँसँगै केही कुरा गरेर चाहिँ उहाँको यो जुन डेमो र फर्मुलाको विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। आकाशजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
तपाईँ त दोस्रो विजय शाही भनेर चाहिँ अब धेरैतिर चर्चा परिचर्चा हुनुहुन्छ र म चाहिँ होइन, हामी पहिलोचोटि नै आयौँ, त्यो सक्सेस भइएन, दोस्रो पटक र तेस्रो पटक चाहिँ तपाईँसँग कुरा गर्ने यो मौका जुरेको छन्।
हजुर, म पहिला चाहिँ धेरै बिजी भएको कारणले तपाईँसँग भेट्न सकेन, अब यसमा माफी माग्न चाहन्छु। त्यही हो।
विजय शाही चाहिँ काहीँ कतै झुट रहेका छन् र यी फर्मुलाहरू चाहिँ मसँग छ, म पनि सक्छु भनेर चाहिँ त्यो जुन तपाईँले यो कमेन्ट गर्नुभएको पनि हामीसँग त्यो प्रमाणहरू पनि छ। खास के हो त यो अलिकति खुलाइदिनु।
हजुर, यो चाहिँ यस्तो हो, अब उसले जस्तै गरेर चाहिँ म पनि मान्छेलाई देखाउन सक्छु भन्ने चाहिँ एउटा यो क्षमता हो। अब उसको फर्मुला सर्मुला छ भने चाहिँ होइन मसँग, अब उसले कसरी गर्छ अब त्यसकै आइडियाले चाहिँ गरेर चाहिँ देखाउँछु भन्ने मात्रै हो यो।
भनेपछि अब विजय शाही चाहिँ तपाईँले पटक पटक भनिराख्नु भएको छ काहीँ कतै फेक हो र अहिले पनि त्यही भन्नुहुन्छ तपाईँ, उहाँ चाहिँ काहीँ कतै फेक हो, झुटा हुन् भन्न सक्नुहुन्छ तपाईँ?
हजुर, म अहिलेसम्मको यो मान्छेहरू सबै हेरेर चाहिँ अब ऊ फेकै हुनसक्छ, अहिले यस्तो मान्छे हुनै सक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
कसरी चाहिँ फेक होला त?
अब मैले कसरी गरेँ, अब उसले पनि त्यसै गरी गरे हुनसक्छ। अब त्यसै गरी गऱ्यो भने अहिलेको समय मान्छेको आइडिया कति हुन्छ नि त, अब त्यसै गरी गरे हो कि त, अब उसले त अब प्रत्यक्ष त देखाउन सकेन नि त। प्रत्यक्ष देखाउन सकेको हो भने चाहिँ अब मैले हो साँच्चीकै यसको भन्थेँ, तर यो चाहिँ गर्न सकेन, त्यही भएको कारणले मैले यो पनि फेक भन्न पनि सकेँ।
तपाईँ चाहिँ अब सक्छु भन्नुभएको छ र आफैले चाहिँ 1 देखि 6 कक्षासम्मको जुनसुकै नेपाली
होइन हजुर, बढाउन सक्यो भने म अरू पनि सकिन्छु।
अरू नि सक्नुहुन्छ,
हजुर, म चाहिँ नपढेको कारणले चाहिँ नसकेको हुनसक्छ।
त्यो चाहिँ सक्नुहुन्न। जे होस् 6 कक्षाभन्दा मुनिको नेपाली विषयको किताबहरू फरर
हजुर हजुर, अनि अहिले चाहिँ 2-3 दिन अगाडि पछिदेखि मैले इङ्ग्लिस पनि गर्न सकेको छ, किनभने मैले इङ्ग्लिस एकतालि ट्राई गरी हेरेको थिएँ। अब त्यो किताब त्यो इङ्ग्लिस किताबहरू त्यो उता दाइसँग गएर चाहिँ पढेको जस्तो गरेको थिएँ। अब त्यहाँदेखि फेरि सक्यो अलिअलि, त्यो सकिन्छ जस्तो गरे नि।
नभए जुनसुकै भाषा चाइनिज लगायत इङ्ग्लिस अब एकचोटि डेमो देखाउनु भयो र नेपाली त अब सरासरी सक्नुहुन्छ नै।
हजुर हजुर, मैले चाहिँ सकिन्छ, तर चाइनिजहरू गर्नलाई लागि चाहिँ तर अर्कै आइडिया चाहिन्छ, तर यस्तै गरी गर्न पनि सकिन्छ, तर अक्षर जान्नु पर्यो, सकिन्छ जे गर्नु।
तर यी कुराहरू चाहिँ कसरी सिकियो त, कसरी सिक्नुभयो? काहीँ कतै यिनीहरूले त जनताहरूलाई त भ्रममा पारिरहेका छन्, कसै गरी पहिले कण्ठा गरेका कुराहरू मात्रै व्यक्त गरेका छन् पनि भन्नु।
हजुर हजुर, यो चाहिँ एउटा आइडिया छ। अब मैले चाहिँ कसरी सिकेको भने उसको देख्यो, उसको देखेपछि त अब मिडियाहरूले चाहिँ उसलाई के को केही वास्ता सस्ता केही नगरे कस्तो पनि हुनसक्छ। अब त्योसँग चाहिँ अब उसलाई सिधै सोध्यो, सिधै उ गरे पनि हुनसक्छ। अब त्यस्तै हो कि यो एउटा मान्छेसँग आइडिया लगा हुन्छ, अब म यस्तो गरी चाहिँ यिनीहरूलाई सक्छु है भने जस्तो गरेर गरे हुनसक्छ। मैले चाहिँ त्यसरी गरेको।
अनि तपाईँले चाहिँ कसरी सिक्नुभयो?
हजुर, मैले चाहिँ यसै गरी हो, उसँग हेरेरै हो। अब कति भने मैले भिडियो हेरेको पनि त्यस्तै 2 महिना जति भयो होला, त्यो भाग्य न्यौपाने सरकोबाट हेरेको। अब उसँग चाहिँ मैले चाहिँ च्यानललाई सब्सक्राइब गरेर राखेको थिएँ, अनि उसको चाहिँ जहिले पनि म भिडियो हेरिरहन्थेँ, त्यसमा चाहिँ मैले देखेको। अनि पछि पछिदेखि त्यो एउटा हेर्दाखेरि त फेरि अरू अरू पनि आउँदो रहेछ उसको बारेमा। अनि मैले हेर्दा हेर्दा 10-12 दिन जति त हेऱ्यो।
तपाईँले हेर्नु त भयो, उहाँले त कसरी अध्ययन गर्ने, ती कुराहरूलाई चाहिँ कसरी कण्ठा पार्ने, ती कुरा त त्यहाँ त उल्लेख छैन, त्यहाँ त व्याख्या विश्लेषण गरिदिएको छैन।
अब त्यही त हो, मैले पनि भने अब मैले त्यो भिडियो हेर्दा हेर्दा चाहिँ उसले चाहिँ कसरी गरेको रहेछ, अब त्यही अनुसारले चाहिँ मैले दिमाग बढाउँदै गएँ 2-3 दिनमै, 1-2 दिनमै त्यत्तिकै। अनि त्यो चाहिँ ए हुँदो रहेछ भनेर चाहिँ त्यसलाई मैले प्रयोग गर्न खोजेको।
तपाईँले सुरुका दिनमा भन्नुभयो म बिजय शाहीसँग चाहिँ भेट्दैछु भन्नुभएको थियो, त्यो के वातावरण मिल्यो तपाईँहरूको भेट्नुभयो?
हजुर हजुर, छैन, उसले मलाई कल गरेर चाहिँ उसको के भएको भए चाहिँ अब मलाई चाहिँ सिधै कल गरेर सोध्नु, अब यस्तो होइन भाइ, अब मेरो राम्रै छ, कला छ, यस्तो हो भनेर चाहिँ उसले मलाई कल गरेर सोध्नु सक्यो भए त हुन्थ्यो, तर उसले केही पनि भनेको छैन, अझसम्म केही थाहा पनि छैन।
तपाईँहरू चाहिँ अब म बसेर पनि फर्मुला देखाउँछु भन्नुभएको छ, के तपाईँ चाहिँ मिडियाकै अगाडि बसेर फर्मुला भन्नुहुन्छ?
हजुर, म चाहिँ अब पर्सितिर कहिले हुन्छ अब सबै मिडियाहरूले कल गरेर चाहिँ अब जम्मा भइदिनु होला। अब म चाहिँ यो अब चाँडै भनिदिने हो।
कहिले गर्नुहुन्छ मिति भन्नुहुन्छ?
आज चाहिँ कति हो यो भदौ कट्यो कि क्या हो, 1 गते होला, आज 1 गते हो।
आज 1 गते।
अब 2 3 3 3 5 गतेसम्ममा म सबैजनाले मिडियाहरूले जम्मा पारेर अलिअलि मलाई पनि यसो हेल्प सेप गरेर चाहिँ उनीहरूले भन्न लगाएर अब सबै गऱ्यो भने चाहिँ म उसलाई यो मैले चाहिँ कसरी गरेको हो त्यो चाहिँ म बताउन चाहन्छु। यदि बिजय शाहीले यो मलाई नबताओस् भनेर चाहिँ उसले 5 दिन 5 गतेभन्दा अगाडि मलाई कल गरेर केही कुरा दियो भने चाहिँ म राम्रो हुनेछ। यसमा
खास यो किताबहरू चाहिँ अब सुरुमा चाहिँ अब एकछिन मात्रै हेर्ने, त्यो पछि अब जस्ताका तस्तै उतारिदिने त्यो कला छ, तर त्यो त अलिकति जादु टुनामुनाहरू पनि हुनसक्छ र अगाडि पनि कण्ठा गरेको होला है भन्ने पनि छ नि त, त्यो अगाडि कण्ठा भएको हो र?
यो कण्ठ भएको होइन, यो पढ्नु पनि पर्दैन, एउटा आइडिया छ मेरो चाहिँ है, मेरो चाहिँ त्यस्तो छ। अब यसलाई जादुबाट पनि सकिन्छ, आइडियाबाट पनि सकिन्छ, फर्मुलाबाट चाहिँ सक्ने चाहिँ यो चाहिँ म यो नेपालमा पत्या छैन, म यति हो, नपत्याएको कारणले यो मिडियामा आएको हो।
अब फेरि तपाईँ भन्नुहुन्छ नि त अब 1 देखि 6 कक्षाको चाहिँ म सक्छु, त्योभन्दा माथिको चाहिँ सक्दिनँ भन्नु पनि हुन्छ र तपाईँ आफैले भन्नुभयो म अब धेरै अध्ययन गरेको छुइनँ, म धेरै पढेका छुइनँ भन्नुभएको छ, ती कारणले हो कि 6 देखि माथिको नसक्ने चाहिँ कि खास किन हो 1 देखि 6सम्म?
मेरो अनुमानले मैले बुझेको अनुसारले चाहिँ यो मैले चाहिँ नपढेको कारणले अरू किताब नसकेको जस्तो लाग्छ सायद, तर सक्थ्यो होला, तर नबुझेर यस्तो यस्तो हो यस्तो यस्तो हो भन्न नसकेर चाहिँ मैले चाहिँ नसकेको हो, अरूको चाहिँ कुरा थाहा छैन।
नभए भनेपछि तपाईँको फर्मुलाले चाहिँ जो नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ यो चाहिने फर्मुला हो, तपाईँले यो जुन सिकिराख्नु भएको चाहिँ चाहिने छ,
यो एउटा यस्तो हुन्छ, यो मेरो कारणले यसको अलिकति कोही गरिबहरूको लागि चाहिँ अलिकति काम लाग्न सक्छ।
कसरी चाहिँ लाग्छ गरिबीलाई?
यो अब यो अलिकता छ यो कुरा, यसलाई अब म पछि नै बताउने छु। गरिबहरूको लागि चाहिँ अलिकता यसले हेल्प हुनेछ।
धनीलाई पनि त अब छिनमै अब कण्ठ हुन सक्यो भने त अब जुनसुकै क्षेत्रबाट र परीक्षाको कुराहरूमा त राम्रोसँग उत्तीर्ण गर्न सकिएला नि त, नभए यी कुराहरूले त।
त्यस्तो कुरा होइन, यो अर्कै कुरा छ, यो घुमाइ घुमाइ गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ कस्तो हो भने तर
ए भनेपछि यो फर्मुला चाहिँ जो परीक्षाको लागि तयारी गर्ने त्यस्ताका लागि चाहिँ काम छैन र यो चटक देखाउनलाई मात्रै हो।
हजुर त्यस्तो पनि हो, तर यो मेरो आइडियाले एउटा यस्तो काम पनि हुन्छ कि धनीहरूलाई अब केही आपत पर्ने बेलामा त्यसको लागि एउटा यो काम चाहिँ लाग्नेछ है।
कसरी धनी र गरिबलाई चाहिँ त्यो अलिकति भन्नु।
अब यो भन्न चाहिँ मिल्दैन, त्यो भने कि अब फर्मुला खुले जस्तो हुँदै पनि जान सकिन्छ।
तपाईँको चाहिँ कति किसिमको फर्मुला खास छ? एउटै हो कि विजय शाहीको त 26
मसँग त चार पाँचवटै छ आइडिया चाहिँ, तर मैले अहिले गरिरहेको चाहिँ एउटा गरिरहेको छु।
एउटा गरेर राख्नु भएको छ।
हजुर
तर बिजय शाहीले त 26 किसिमको मसँग छ र यसले चाहिँ शिक्षाको केही आमूल परिवर्तन पनि सकिन्छ है भनिराख्नु भएको छ नि। तपाईँको चाहिँ नभए शिक्षा क्षेत्रलाई नै चाहिँ अगाडि बढाउने, त्यसलाई नै टेवा पुर्याउन चाहिँ सक्ने क्षमता यो होइन।
होइन होइन, यो एउटा होइन, तर एउटा यस्तो पनि यस्तो चाहिँ गर्न सकिन्छ। मान्छेले ट्राई गर्यो भने चाहिँ है, साधारण एउटा एक पानालाई भन्यो, अब यस्तै मान्छेहरू हिँडिरहेको त्यसलाई चाहिँ अब एक पानाको कपीलाई चाहिँ हेरेर फोटो खिच्न चाहिँ सकिन्छ है त्यो। तर त्यो धेरै दुःख गर्नुपर्ने छ त्यसको लागि।
आज तपाईँले धेरै मिडियाहरूमा र धेरै दर्शकहरूलाई चाहिँ तपाईँ आफ्नो डेमो पनि देखाउनु भएको छ र आज हामी पनि हेर्नेछौँ र अरू विषयमा पनि छलफल गर्नेछौँ। यो किताब अब जस्तै तपाईँ यहाँ एकछिन अध्ययन गर्नुहुन्छ र अलिकति काहीँ कतै जानुहुन्छ अरे र जानु पनि हुँदो हुँदो रहेछ, त्यो बेला चाहिँ के हामीले चाहिँ क्यामेराले तपाईँलाई कैद गर्न मिल्ने कि नमिल्ने के हुन्छ त्यसो चाहिँ?
त्यो चाहिँ हजुर मेरो लागि बिजय शाहीको लागि त्यही हो, त्यो नदेखाउनै पर्ने। किनभने अब उसले पनि सायद क्यामेराले कैद गर्नु दिएको भए त उसको सबैले पत्याउँथ्यो, त्यही भएर नै उसको बिग्रिया हो। तर उसले जस्तै लुकेर चाहिँ म सकिन्छु भने मतलब मेरो पनि यही हो।
लुकेर मात्रै गर्न सक्नुहुन्छ तपाईँ नि, प्रत्यक्ष चाहिँ सकिन्न
हजुर हजुर, त्यो लुकेन भने अब मैले गरेको अनुसार उनीहरूले सिकिन्छ, त्यस्तै हो।
होइन। फेरि त्यसो गर्दा त अब दर्शकहरूले हामी पो तपाईँको जिउमा केही नदेखिएला, दर्शकहरू त भन्न सक्नु होला नि त। फेरि अब जिउमा केही थियो कि मोबाइल इत्यादि केही सामानहरू होला, ती बोकेर चाहिँ त्यसबाट चाहिँ कन्भर्ट परिवर्तन गरेर चाहिँ यी कुरा गरिरहेका छन् भन्न सक्ला नि।
हजुर हजुर, मोबाइल भए पनि तर मेरो लागि चाहिँ यस्तो गर्न सकिन्छ, मोबाइलको सिम निकालेर चाहिँ अब त्यसलाई फर्मेट गरेर अल फर्मेट गरेर दिँदा पनि त्यो चाहिँ एउटा सकिन्छ त्यो।
मोबाइल नै
तर उसले बिजय शाहीले चाहिँ नसक्ला जस्तो लाग्यो
हामीले चाहिँ मोबाइल राखेर चाहिँ तपाईँ यतिकै खाली रित्तो जान सक्नुहुन्छ त्यसरी?
मेरो लागि चाहिँ। तर एउटा सानो एउटा आइडिया छ, त्यो कण्ठ नभएको कारणले मोबाइल चाहिँ चाहिएको हुनसक्छ मलाई चाहिँ।
भनेपछि त दर्शकहरूले त ती मोबाइलबाट चाहिँ त्यहीँबाट हेर्न सक्ने र त्यहीँ कि अथवा कोही कसैसँग चाहिँ फोन सम्पर्क भएर चाहिँ त्यो
फोन हजुर, त्यसको लागि सिमहरू निकालेर चाहिँ अब फर्मेट गरेर चाहिँ दिन पनि सकिन्छ।
तपाईँ चाहिँ कुन मोबाइल अहिले चाहिँ प्रयोग गर्दै हुनुहुन्छ, एन्ड्रोइड कि सादा मोबाइल कुन गर्नु?
हजुर, त्यो अघिकै हो।
सानो।
हजुर,
त्यसमा चाहिँ नभए त फोटोहरू पनि हुन सक्ला नि त अब भन्ने, अब किनभने अब तपाईँ त 6 सम्मको मात्रै अब किताब सक्छु भन्नुभएको छ, 1 देखि 6 सम्मको किताबलाई चाहिँ अब त्यहीँ फोटो चाहिँ खिचिएको हुन सक्छन् नि भन्नुहुन्छ नि त।
अब यस्तो पनि हुन सकिन्छ नि त, 5वटा किताब अब 6वटा किताबको फोटो त बोक्नु सकिला र, त्यही हो कुरा। अब त्यसको लागि अब फर्मेट गरेर दिँदा पनि भइगयो मलाई चाहिँ।
भनेपछि तपाईँ मोबाइल चाहिँ लिएरै जानुहुन्छ, रित्तो चाहिँ जानुहुन्न र हामीले क्यामेराले कैद गर्न भएन होइन त?
हजुर हजुर, त्यो हो। तर त्यो मोबाइलको लागि चाहिँ त्यो फर्मेट गरेर सिमहरू निकाल्ने त्यो चाहिँ मलाई चाहिँ हुन्छ।
अब जस्तै पछि तपाईँको फर्मुलै आउला, त्यति बेला त अब जस्तै तपाईँ अहिले पो
फर्मुला चाहिँ आउँदैन, एउटा सानो नजानेको एउटा सानो चिज हुन्छ, फर्मुला चाहिँ होइन, त्यसलाई फर्मुला भन्दैन।
त्यो तपाईँले देखाइसकेपछि मैले सिक्न सक्छु त्यो तपाईँको
हजुर, सिक्न सकिन्छ। हजुर
पछि नि। जस्तै अब फर्मुला आइसकेपछि त्यो दिन चाहिँ जुन तपाईँ पत्रकार सम्मेलनै गर्छु भनिराख्नु भएको छ र त्यो दिन चाहिँ तपाईँले ल मेरो चाहिँ केही होइन है, मोबाइलमै खिचेर चाहिँ यसो गरेको मैले देखाएको भन्न हुन्छ भने त फेरि भएन होला नि त फेरि।
होइन, त्यो मोबाइलमा खिचेर देखाएको भने चाहिँ त्यो हुँदै होइन, त्यो खिचेर 100% गरे होइन, त्यो आफ्नो आइडियाले चाहिँ गरेको हो त्यो।
नभए हामी पहिला तपाईँको डेमो हेर्नेछौँ, त्यो पछि हामी केही कुरा जोड्नेछौँ। हामीसँग चाहिँ अब तपाईँ आफैले भन्नुभएको छ 1 देखि 6 सम्मको मात्रै किताब सक्छु है भन्नुभएको छ र त्यही बमोजिम हामीले एउटा कक्षा 3 को मेरो नेपाली भन्ने किताब चाहिँ लिएर आएका छौँ। दर्शकवृन्द तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ यहाँ मेरो नेपाली कक्षा 3 को छ उहाँले भन्नुभएको छ र त्यही बमोजिम हामीले यही मात्रै किताब पाएका छौँ र हामी उहाँलाई यो किताब दिनेछौँ र उहाँको चाहिँ अब कस्तो हो त्यो फर्मुला अथवा उहाँ चाहिँ कसरी यो डेमो देखाउँदै हुनुहुन्छ त्यो हामी हेर्नेछौँ। र सुरुमा चाहिँ तपाईँ के कण्ठ गर्नुहुन्छ, यसलाई हेर्नुहुन्छ?
हजुर हजुर, यो चाहिँ होइन, यो एउटा आइडिया मात्रै हुन्छ, तर म चाहिँ यस्तो बुझ्न चाहिँ चाहन्छु।
ए हेर्न चाहिँ पर्छ।
हजुर, यो एउटा यो यस्तो होइन, यो मेरो आइडियाले चाहिँ किताब हेर्नु पर्दैन कि, यो किताबको नाम जान्यो भने भइगयो कि, किताबको नाम जानेर अब यति यति चाहिँ गर्नुपर्छ होला सायद, कसैको लागि यति गर्नु पर्यो, अब यस्तो यता यस्तो यति हेऱ्यो भने चाहिँ हुन्छ। त्यो एउटा आइडिया हो। अब यही आइडियालाई नै बताउन नै आएको हो म। अब 2-3 दिनपछि यो आइडिया, मेरो आइडिया चाहिँ यस्तो बताउँछु, किनभने उसले पनि यस्तै गरी खाएको हो कि यसै गरी झुक्याएर सबै नेपालीलाई झुक्याइरहेको छ कि भनेर मात्रै यो बताउनको लागि नै म आएको हुँ।
न भनेपछि तपाईँ अब सक्नुहुन्छ यो किताबको जुनसुकै पेजलाई चाहिँ तपाईँ चाहिँ अब दर्शकहरूलाई देखाउन सक्नुहुन्छ।
हजुर हजुर, कन्फर्म सक्छु, तर यो किताब नयाँ पनि हुनसक्छ, यो अब ट्राई चाहिँ गर्छु, हुनसक्छ, सक्छ कि सक्दैन त्यो चाहिँ सक्छु।
भनेपछि एउटा पेज चाहिँ हामीले तपाईँले चाहिँ दिनु पर्यो नि त।
हजुर हजुर,
दर्शकवृन्द, उहाँलाई चाहिँ म चाहिँ यो कक्षा 3 अघि नै मैले भनिसकेँ। यहाँको चाहिँ एउटा म चाहिँ अब कुन एउटा पाठको चाहिँ अब एउटा पाठ म दिनेछु होइन। अब उहाँले लगभग अब सम्भवतः धेरै गरिसक्नुभयो होला यी कुरा। उहाँले सुरुमा पनि भन्नुभएको छ यो चाहिँ कुनै टुनामुना जादु होइन र यो कुनै ठुलो कुरा होइन, तर म यतिसम्म चाहिँ यो ट्रिक गर्न सक्छु मात्रै भन्नुभएको छ उहाँले। ल, यो चाहिँ अलिकति धेरै जस्तो छ, पाठ 8मा छ यो चाहिँ। उहाँ 8 मात्रै भन्छु, उहाँलाई अहिले यो शीर्षक पनि भन्दिनँ, तपाईँहरूले नै हेर्न सक्नुहुन्छ अहिले नै। यहाँ यी कुराहरू चाहिँ म दिन्छु। यहाँको कुन दिउँ मलाई, कतातिर दिउँ यो?
ठिक छ त अब
उहाँलाई चाहिँ म 8औं पेजको दोस्रो अनुच्छेद चाहिँ म तपाईँहरूलाई देखाउँछु। यो पेज चाहिँ म उहाँलाई चाहिँ यति दोस्रो अनुच्छेद मात्रै म लेख्न दिन्छु। यहाँ चाहिँ केही पनि छैन, हामीले एउटा सानो पेपर मात्रै दिइपठाएका छौँ, तपाईँहरूले वारिपारि हेर्न सक्नुहुनेछ। बुझ्नुभयो? ल ल,
छ कि भनेर
एकचोटि यता चाहिँ के हो, यो पैसा हो कि केही पेपर हो?
पेपरै हो, चिट हात हाल्न सक्नुहुन्छ।
ए, यसमा चाहिँ पैसा अरू चाहिँ खास केही छैन होइन त? केही छैन यो भित्र।
यो चाहिँ राख्नुहोस्, यो राख्ने कि तपाईँहरूले एकताले चेक गरेर अनि म गोजीमै हाल्छु।
ल होइन, यो पनि हामी राख्नेछौँ। तपाईँको यहाँ 70 रुपियाँ रहेछ है।
हस्
यो चाहिँ जुन तपाईँको चाहिँ भा चिटिङ पो भइरहेको छ कि भा किताबै बुकै बुक बोक्नु भएको छ कि भन्ने हिसाबमा है त।
हजुर, 4-5वटा किताब त अट्दैन नि त्यो त, सोचेँ भने।
ल हुन्छ, ल ल ल एकछिन जानुहोस् ल।
म कता जान्छु?
दर्शकवृन्द, उहाँ चाहिँ अहिले चाहिँ यो जुन बुक हेरिसके पश्चात चाहिँ उताबाट चाहिँ लेखेर आउँछु भन्नुभएको छ र उहाँ चाहिँ अहिले म समय नै हेर्छु कति मिनटमा चाहिँ यो जुन एउटा अनुच्छेद दिएको चाहिँ
ल टाउको चाहिँ देखियो त, ठिक छ ठिक छ। पुरै मान्छे नि।
गर्नुहुन्छ अरे, त्यहाँ चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ है। उहाँले चाहिँ त्यहीँबाट सुरु गर्नु भएको छ।
त्यहाँ लेख्यौँ।
यो चाहिँ कुनै
कहाँ भेट्नुभयो? यहाँ यतातिर बस्नु, यताको होइन, यता भित्रतिर बसेर थाहा। ए तामाङ हो, तामाङ गाउँ त उहाँ माथि घर हो। हामी त्यही त सिन्धुली भए पनि अब हामी यो गाउँै मगर। यसको यो सरको एउटा जोडा खाइसक्यो, सानै थियो तर त्यो चाहिँ नि लास्टै दुःख दिने। त्यसको फेरि त्यो त्यसमा त्यो खाना कस्तो मजा आउँछ। छोरो अब तपाईँको आर्मीमा अब तपाईँको क्याप्टेन मेजर के छ, उसलाई त यो जग्गा बेच्न पर्ने आवश्यकतै छैन। स्कुलको प्राध्यापक हो यो जग्गा। उसले त अब त्यो घरमा काम गर्ने मान्छे नभएर मात्रै यो यतिकै रहेको।
उहाँले चाहिँ अब यो जुन लेखेर आउनु भएको छ र हामी चाहिँ उतापट्टि थियौँ र इनकेस त्यो चाहिँ एन्टी लाइट परेर चाहिँ हामी यतापट्टि मात्रै सरेका हौँ। र यो तपाईँले दिनुभएको यो लाउनुहोस् पहिला ज्याकेट।
यो लिनुहोस्, मैले लेखेको।
ल ल, अब म चाहिँ उहाँको अब रिचेक गर्दैछु है। उहाँले चाहिँ अब तेस्रो अनुच्छेददेखि चाहिँ हामीले उहाँलाई दिएका थियौँ आठौँको, अब चाहिँ देखाउँदा मिल्यो होला नि त। ल, अब हामी चाहिँ अब रिचेक गर्दैछौँ, आउनेछु। नयाँ वर्षको पहिलो दिन थियो, यहीँ बस्नु भाइ चाहिँ यहीँ बस्नु है। ल तपाईँहरूले यो म दोस्रो अनुच्छेदको दिएको थिएँ, उहाँले चाहिँ यही लेखेर आउनु भएको छ, के लेख्नु भएको छ है। अब यहाँ चाहिँ उहाँले मैले दिएको कुराहरू चाहिँ छ कि छैन भन्ने। ल तपाईँहरूले यो म दोस्रो अनुच्छेदको दिएको थिएँ, उहाँले चाहिँ यही लेखेर आउनु भएको छ, के लेख्नु भएको छ है। अब यहाँ चाहिँ उहाँले मैले दिएको कुराहरू चाहिँ छ कि छैन भन्ने है। अब तेस्रो अनुच्छेददेखि नयाँ वर्षको पहिलो दिन थियो, यहाँ सेमै छ, नयाँ वर्षको पहिलो दिन थियो, तपाईँहरूले नै हेर्न सक्नुहुनेछ। र छिमेकमा मोची कुटेको आवाज सुनिँदै थियो, यहाँ सेमै छ। छिमेकमा मोची कुटेको आवाज सुनिँदै थियो, दुरुस्तै जस्ताको तस्तै छ यहाँसम्मै। मोची भनेको जापानी भाषामा भातबाट बनाइएको एक प्रकारको मिठाई हो भनेको छ। अब यहाँ हेरौँ, मोची भनेको जापानी भाषामा भातबाट बनाइएको एक प्रकारको मिठाई हो। यहाँ चाहिँ हामीले दिएको उहाँले चाहिँ जुन जस्ताका तस्तै गरेर चाहिँ ल्याउनु भएको छ है। अब उहाँसँगै जोडेर चाहिँ तपाईँहरू पनि हेर्न सक्नुहुनेछ। यो चाहिँ अब
तर किताब पनि नयाँ छ, त्यो बाहिरको पनि देखाइदिनु।
यो चाहिँ अब उहाँले चाहिँ जुन अघि पनि हेर्नु भएको छ,
किताब हेर्नुहोस् नयाँ हो, यस्तो पहिलाको किताब यस्तो हुँदै हुँदैन, 100% हुँदैन।
ल हेर्न सक्नुहुनेछ तपाईँहरूले।
पहिलाको पाठ पनि देखाइदिनु, पहिलाको किताब यस्तो हुँदै हुँदैन, यो भर्खर निक्लेको किताब हो, फटाँदै नभए
अब हामी चाहिँ के र उहाँले चाहिँ अब सुरुमै पनि के दाबी चाहिँ गर्नुभएको छ भने म चाहिँ
उसले जस्तै।
अलिकति मात्रै यो केही आफ्नो ट्रिक लगाएको हुँ, यहाँ चाहिँ केही टुन्ना मुना जादु केही होइन। र मैले अघि पनि धेरै पटक भने उहाँले चाहिँ कक्षा 6 देखि हो, उहाँले चाहिँ कक्षा 6 देखि एकदेखि 6 सम्मको मात्रै किताबहरू चाहिँ यसरी चाहिँ सक्छु भनेर चाहिँ उहाँ आफैले दाबी गरिराख्नु भएको छ। र विजय शाहीले पनि यस्तै कुराहरूको भाग गरिरहेका हुन् कि भनेर म चाहिँ यो देखाएका हुँ, आफैले पटक पटक भनिराख्नु भएको छ। र उहाँ चाहिँ अब चाँडै यो जुन फर्मुला पनि देखाउँछु भनिराख्नु भएको छ। र अब केही कुरा चाहिँ हामी गर्नेछौँ भयो। अब आकाशजी, अब तपाईँको डेमो म लगायत चाहिँ अब दर्शकहरूले नै हेरिसक्नु भएको छ र झन् झनै अब हामी चाहिँ चकित भयौँ। अब कसरी यो चाहिँ सम्भव, त्यही क्वेसन छ दर्शकहरूको। र विजय शाहीको पनि उहाँले धेरै पटक यस्ता डेमोहरू देखाएका थिए र कसरी भयो त्यति मात्रै प्रश्न चिन्ह छ दर्शकहरूको र आम नेपाली सबैको चाहिँ यो कुराहरू छ। र अब तपाईँले त अब आफै पत्रकार सम्मेलन गरेर चाहिँ यी फर्मुलाहरू चाहिँ देखाउँछु भन्नुभएको छ कि यो चाहिँ कसरी भन्ने त, अब के हो त अब खास?
यो फर्मुला चाहिँ होइन, मान्छेले यस्तो गरेर पनि झुक्याएर खान सक्छ। विजय शाहीले पनि यस्तै गरिरहेको छ कि होइन त, यस्तै छ कि भनेर चाहिँ अब त्यो जति पनि पत्रकार दाजुहरू हुनुहुन्छ ऊ विजय शाहीलाई लिएको, अब उनीहरूले पनि अलि सिधै विश्वास गर्यो नि त डाइरेक्टै। त्यो विश्वास नगरिकन एकताले यस्तो आइडिया चाहिँ गरेर चाहिँ उसलाई चाहिँ दिएर चाहिँ यस्तोमा चाहिँ सक्यो भने चाहिँ उसले हो, उसलाई धेरै फट्टा पनि नभन्नु के, तर कोहीसँग हुन पनि सक्छ, देउता आउन पनि सक्छ त। अब उसले शक्ति जानेर चाहिँ उसले फर्मुला बनाएको हुनसक्छ नि त। अब त्यसलाई फेरि त्यत्तिकै बिगार्नु हुँदैन त नेपालमा बल्ल बल्ल आएकोलाई। अब त्यो पनि हुनसक्छ कि अब मसँग चाहिँ एउटा आइडिया छ, यो आइडियालाई चाहिँ अब कसैलाई खुल्याउनु छ मन छ, यसरी पनि मान्छेले खान्छ भनेर चाहिँ यसलाई चाहिँ खुलाउनु चाह्यो भने चाहिँ सम्मेलन, त्यो पत्रकार सम्मेलन गरेर चाहिँ पुरै यत्तिको चाहिँ आइडिया छ मसँग भनेर उनीहरूले सक्छ भने आउनु सक्नुहुन्छ भने आउनु, मैले त्यही भनेको। अब यसलाई चाहिँ म गर्ने हो कि, अब मसँग यस्तो क्षमता एउटा चाहिँ छ। अब मैले पनि यसरी खाएँ मान्छेहरूलाई, कति कति झुक्क्याएँ। अब मैले विजय शाहभन्दा अगाडि आएर मैले यस्तै गरी चाहिँ खान्छु भनेको भए त तर खान्थ्यो, 100% खान्थ्यो।
अब भनेपछि तपाईँले चाहिँ विजय शाहीको जुन त्यो डेमो देखिसके पश्चात चाहिँ तपाईँ आफैले चाहिँ यो सिर्जना गर्नुभएको, कोहीबाट परिचालित कोहीबाट चाहिँ सिक्नुभएको चाहिँ त्यो होइन, आफै अटोमेटिकली
हजुर हजुर हजुर, त्यो होइन आफैले चाहिँ त्यत्तिकै होइन, म त जे पनि बुझिरहन्छु नि, तर देख्ने बित्तिकै म त अब त्यो यस्तो हेर्ने बित्तिकै, तर मेरो पनि दिमाग अलिअलि त छ नि, म हेर
गरेको त्यही सरार तपाईँहरूले दिनुभएको अनुच्छेद मात्रै लेखेको हो है भन्नुहुन्छ नि दर्शकहरूले।
त्यो होइन, त्यो कण्ठ गरेको भए त अब मैले त्यो कण्ठ गरेको भए त अब कसरी भन्नु त, फेरि चोरले म चोर भन्दैन, अब मैले पनि कण्ठ गरेको छ भने त कण्ठ गरेको छ भनेर भन्दैन होइन। अब त्यो चाहिँ होइन, अब मैले कसरी भन्नु त अब यसलाई चाहिँ मैले कण्ठ गरेको 100% होइन, पछि सम्मेलन हुने बेलामा पनि भन्छु कण्ठ गरेको 100% होइन, एउटा एउटा आइडियाले चाहिँ यो चिटिङबाटै आइडियाले चाहिँ गरेको हो, तर चिट चोरेर ल्याएर त्यो लेखेको चाहिँ होइन, त्यो 100% होइन। अब यति चाहिँ भन्छु म पहिल्यै। अब यसमा
के नभए तपाईँसँग चाहिँ अब खल्तीहरू त हेरियो, त्योभन्दा अलिकति सूक्ष्म सामग्रीहरू भएर चाहिँ त्यहीँबाट चाहिँ त्यसको माध्यमबाट चाहिँ गर्नुभएको हो
हजुर म चाहिँ हो, मेरो चाहिँ एउटा जे भए पनि एउटा सामान एउटा छ, हजुर जे भए पनि छ त्यो सामान।
नभए भन्न सकिन्छ, नभए सूक्ष्म सामान चाहिँ छ तपाईँसँग।
अब त्यही त पत्रिका सम्मेलनमा भन्छु। अब मलाई त तपाईँले सबै ठाउँ चेक गरेँ नि त, अब विजय शाहीलाई त्यति चेक गरेन नि त, अब त्यो पनि हुनसक्छ। अब मसँग चेक गरेँ, उसँग चेक गरेन, अब मसँग त अलिक डेन्जरै हुनसक्छ झन्, झन् चेक नगरेको मान्छेले पनि यस्तो गरेपछि त उसँग पनि हो कि उसले चेक नगरेर त्यसले झुट बोले हो कि मात्रै हुन्छ। तर न उसले झुट नबोलिकन सिधै अब मैले जस्तो फट्टा नगरिकन सिधै झुट नबोलिकन मसँग त्योसँग छ भनेर छ पनि हुनसक्छ। अब मैले चाहिँ यत्तिको हुनसक्छ कि मबाट के हुन्छ भने मैले सिकाएको अनुसार उसलाई बिजय शाहीलाई गर्यो भने उसले यदि सक्यो भने त ऊ एकदम राम्रो मान्छे, उसलाई फटाको मान्छेले कसैले नहेपोस् भनेर पनि हुनसक्छ कि म आएको चाहिँ ऊ राम्रो मान्छेलाई राम्रै काम गर्ने, नराम्रोलाई नराम्रै गर्ने। त्यही भएर यो बिचको लागि चाहिँ म आएर चाहिँ मसँग यति क्षमता छ, त्यो क्षमतालाई चाहिँ म देखाउन आएको मात्रै हो। अब बिजय शाहीलाई धेरै हेप्नु पनि होइन मैले अहिले नै यसलाई चाहिँ यस्तो कुरालाई चाहिँ जम्मा पारिहालेर धेरै भिडियो बनाउनुभन्दा, मलाई त्यो चर्चित बनाउनुभन्दा एकै ताले यो कुरालाई चाहिँ सबै मिडिया आएर चाहिँ एकै ताले यो फर्मुला सर्मुला के छ मेरो, त्यो मैले कसरी गरे हो, कस्तो आइडिया गरे हो, कसरी उल्लु बनायो, कसरी चोर्या हो, कसरी टिस गरे हो, त्यसलाई चाहिँ बताउनु पर्यो।
भनेपछि तपाईँ देखाउनु त हुन्छ, तर तपाईँ यत्तिकै चाहिँ देखाउनुहुन्न, तपाईँ केही पारिश्रमिक अथवा केही रकम लिएर सार्वजनिक गर्नु, कति चाहिँ गर्नु पर्यो होला?
हजुर, एकदम चाँडो बताउनु पर्यो यसलाई। हजुर हजुर, मलाई अलिअलि हेल्प गर्नु पर्यो। अब हेल्प अब धेरै भएपछि त अब कुरा पनि धेरै ठाउँ पुग्ने भयो। अब यस्तो गरी खान सक्दैन अरूले, मैले एउटा भनेपछि उनीहरूले चाहिँ बुझिन्छ। ए
दर्शकवृन्द, तपाईँहरूले उहाँको यो जुन डेमो पनि देख्नु भएको छ र उहाँको यो जुन केही कुराहरू पनि धेरै पहिलादेखि चाहिँ उहाँ चाहिँ आफ्नो भनाइहरू चाहिँ मिडिया मार्फत र प्रत्यक्ष पनि उहाँले चाहिँ राखिराख्नु भएको छ र यो चाहिँ काहीँ कतै मैले पनि झुकाइरहेको छु है भन्नुभएको छ। तर हामी यत्तिकैमा चाहिँ यो झुकिएको होइन, तर हामीले चाहेको चाहिँ उहाँको चाहिँ फर्मुला चाहिँ के हो त्यति मात्रै हो। तर आज पनि उहाँले चाहिँ यो जुन फर्मुला चाहिँ सार्वजनिक गर्नु भएन, किनभने उहाँ चाहिँ भन्नुहुन्छ म यतिसम्म आइसकेँ र मैले चाहिँ सम्पूर्ण पत्रकार सम्मेलन गरेरै सार्वजनिक गर्नेछु र मैले चाहिँ तपाईँहरूलाई कहीँ कतै चाहिँ झुक्काएको छु है चाहिँ उहाँले पटक पटक भनिराख्नु भएको छ। झुक्काउँदा झुक्काउँदै पनि हामी खास किन आएको भने मैले भनिसकेँ फर्मुलाकै लागि चाहिँ खास के हो त, यसको पछाडि चाहिँ के छ, त्यति मात्रै हामी जान्न चाहिरहेका छौँ। र उहाँले चाहिँ चाँडै फर्मुला पनि देखाउँदै हुनुहुन्छ अरे, तपाईँहरू यो प्रतीक्षा पनि गर्नुहोला भन्दै हामी चाहिँ बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद तपाईँलाई पनि।
हस्, धन्यवाद। म भने यति हो। हस्।